भाउजू, सायद म यसरी आउँदा तपाईले अचम्म मान्नु भएको होला हैन? तर अचम्म मान्नु पर्दैन। म 19 वर्षपछि आफ्नै घर फर्केर आएको हुँ।
भन्नाले तपाईको कुरा मैले राम्रोसँग बुझिनँ नि।
अब ठुलो दाई र भाउजूको साथ सदाको लागि छोडेर यतै तपाईहरुसँगै बस्ने गरेर आएको हुँ के?
झगडा गरेर आउनुभएको हो?
अँ, त्यस्ता अबुझहरूले मेरो कुरै बुझ्दैनन्। झगडा त परिहाल्छ नि।
के कुरा बुझ्नु भएन र दाईहरूले, जसको कारणले आज तपाईले उहाँहरूको साथ छोडेर हिँड्नु पर्यो?
अब आमालाई यतै ल्याएर राखौँ भनेको मेरो कुरा त मान्दै मान्दैनन्। अनि त्यसपछि मलाई त लास्टै रिस उठ्यो। त्यसपछि तिमीहरूको घरमा कहिल्यै पनि फर्किँदैन भनेर हिँडिदिएको।
यसरी केटाकेटीको जसरी बुद्धि बनाएर हिँड्न त हुन्थेन नि बाबु, बरु सबैजना एकचोटि बसेर सल्लाह गर्न सकिन्थ्यो। तर यसरी आफू एक्लैले सल्लाह गरेर निर्णय गर्दा पछि आफैलाई अप्ठ्यारो पर्छ कि भनेर सोच्नु भएन?
मलाई के को अप्ठ्यारो पर्ने हो र? बाले छोडेर गएको सम्पत्ति यहीँ छँदैछ, जहाँ आजसम्म बसन्ते दाई बस्दै आएका छन्। अब म बिस्तारै ठुलो हुँदै गएपछि आफ्नो बाउको सम्पत्तिमाथि हकदार हुन परेन?
त्यो त तपाईँ दाजुभाइलाई थाहा होला, तर मैले भन्न खोजेको कुरा अर्कै हो बाबु।
कस्तो अर्कै?
आजसम्म तपाईँलाई राधा दिदीले तपाईँ 1 वर्षको हुँदादेखि आफ्नै सन्तान मानेर हुर्काउनु भएको हो अरे। तर यसरी एक्कासी छोडेर हिँड्दा कतै उहाँले चित्त त दुखाउनु भएको छैन नि?
जिन्दगीभरि सबैको चित्त बुझाएर बस्न पनि त नसकिँदो रहेछ नि। त्यसैले आज जोसुकैको चित्त दुखे दुखोस् भनेर हिँडिदिएको।
खै त्यो त तपाईँहरू भित्रको कुरा हो, यसमा मैले केही भन्दिनँ। अनि आमालाई यतै लिएर आउने भनेर तपाईँले दाईको साथ छोडेर आउनुभएको त होला नि, होइन?
अँ हो।
यो बारेमा बसन्तले पनि एकपटक कविराज दाईसित सल्लाह गर्छु भन्दै हुनुहुन्थ्यो, तर बसन्तले एकपटक पनि सल्लाह नगर्दै तपाईँले यसरी घर छोडेर हिँड्न नहुने।
वास्तवमा मेरो घर भनेको यही हो भाउजू। अनि तपाईँले मलाई घर छोडेर हिँडेको कहाँ देख्नु भयो र?
मैले यो घर तपाईँको होइन भनेर भन्न खोजेकी होइन बाबु, तर तपाईँ यत्रो हुँदासम्म त्यो घरमा हुर्किनु भयो, त्यसैले त्यो घरलाई पनि आफ्नो सोच्नुपर्छ क्या बाबु।
भयो, छोडिदिनुहोस्। आजसम्म मेरी जन्म दिने आमालाई लुकाएर राख्ने न त तिनी मेरा दाइ भाउजू हुन्, न त त्यो मेरो घर नै हो। अब त्यो घरसँगै ठुलो दाइ र भाउजूसितको नाता मेटाएर आएको छु। बरु भोलि बिहानै अब म आमालाई लिन जान्छु।
ठिक छ, तपाईँ भोलि बिहानै आमालाई लिन जानुस्, केही भएन। तर तपाईँलाई बसन्तले के भन्नुभएको छ त यो बारेमा? बसन्तेसित पनि त सल्लाह गर्नुपर्ने होला नि। अब ठुलो दाई भाउजूसित त सम्बन्ध मेटाएर आएँ भन्नुहुन्छ क्यारे?
बसन्त दाईसँग के कुरामा सल्लाह गर्न परेर मैले?
आमालाई यतै ल्याउने बारेमा के?
बसन्त दाईसँग यो बारेमा सल्लाह गर्न पर्दैन। मैले मात्रै भए पनि मेरी आमालाई यो घरमा ल्याएर पाल्न सक्छु।
बाबु? तर
कस्तो तर भाउजू? सायद तपाईँलाई म यहाँ आएको नराम्रो लाग्यो होला होइन?
ल, मलाई किन नराम्रो लाग्ने हो र? बरु तपाईँले मेरो कुरालाई राम्रोसित बुझ्नु नै भएन के?
ठिक छ, सबैको कुरा म राम्रोसँग बिस्तारै बुझ्दैछु। बरु भन्नुहोस्, दाइ र बहिनी कता गए?
खै अघि नै बारीतिर जान्छौँ भनेर जानुभएको हो के रे, अब आउने बेला पनि हुन लाग्यो।
ठिक छ, त्यसो हो भने म उतै जान्छु।
हे भगवान, अब शिशिरको कारणले सबै दाजुभाइमा ठुलो लडाइँ हुने भयो। मलाई त लाग्थ्यो भाइभरिमा सबैभन्दा समझदार र राम्रो मान्छे शिशिर बाबु हो, तर सबैभन्दा अबुझ र भेडो त यिनै रहेछन्। बल्ल सबै कुरा बुझ्दैछु।
जाऊ न, ढोका खोलेर आगो सल्काउँदै गर।
मलाई त
ढोका खोलेर भित्र जानै मन छैन।
किन?
किन भनौँ, शिशिर थियो र पो घर पनि रमाइलो लाग्थ्यो अनि घरभित्र पस्दा पनि खुसी लाग्थ्यो। अहिले त कतैबाट आउँदा पनि घर रित्तो लाग्न थाल्यो अनि सुनसान लाग्न थाल्यो।
के गर्ने त अब? शिशिरलाई हामीले आजसम्म आफ्नै छोरो जस्तो बनाएर राखेको, तर उसले बुझ्न सकेन।
एकपटक तपाईँ बसन्तेको घरमा जानुस् न, त्यो केटो त्यहाँ रहेछ भने हिँड घर जाऊँ भनेर लिएर आउनुस्।
अँ, खुब घर जाउँ भन्ने बित्तिकै त्यसले मान्छ नि।
फकाएर हुन्छ कि कसरी हुन्छ, जसरी भए पनि लिएर आउनुस् बुढो। होइन भने मलाई त साह्रै सुनसान लाग्न थाल्यो।
ल ल, आज एक दिनलाई बाटो हेरौँ, त्यही पनि उसको मनमा माया पलायो भने फर्केर आइहाल्छ कि।
खै के आउला र, आज आएर यस्तो होला भन्ने थाहा पाएको भए त हामीले त्यति बेलै सबै भित्री कुराहरू लुकाएर राख्ने थियौँ। तर आज किन सबै कुरा खुलाएछौँ भनेर पछुतो पो लाग्न थाल्यो मलाई त।
भयो, अब यस्तो सोचेर हुँदैन। हामीले उसलाई जति नै माया गरे पनि उसको हामीप्रति अलिकति पनि दया माया केही रहेन रहेछ।
जानुस् न त एकपटक बसन्तेको घरमा, त्यहाँ गएर घरहीन नभने पनि यसो बुझेर आउनुस्।
गए पनि भोलि जान्छु, आज एक दिनलाई त्यसलाई सोच्ने समय दिउँ न त। बरु भित्र गएर आगो फुकेर खाजा बनाऊ हिँड। ल ल आइज।
रिता, यो मैले के देख्दैछु? झोला सोला निकालेर कहाँ जान लागेकी तिमी?
शिशिर बाबुले आफ्नो घरबाट लिएर आउनुभएको।
के रे, किन यस्तो गरेको रहेछ र त्यसले?
खै किन हो, अब म सधैँको लागि यतै बस्ने गरेर आएको हुँ भन्नुहुन्थ्यो क्यारे।
यसरी आवेगमा आएर एक्कासी ती दाई भाउजूको साथ छोडेर हुन्छ त? खै कता गयो त?
खै तपाईँहरू बारीतिर जानुभएको छ भन्दैकी थिएँ मैले, अनि तपाईँहरूलाई खोज्दै उतै बारीतिरै जानुभएको थियो। भेट्नु भएन र तपाईँहरूले?
नाइ भेटेनौँ। अनि अरू के भन्थ्यो त त्यसले? किन यसरी झोला बोकेर हिँडेको रहेछ र? तिमीले केही सोधिनौ?
सोधेकी हुँ नि, तर उहाँले त बाङ्गा बाङ्गा कुरा गर्नुभयो आज त।
कस्तो बाङ्गा कुरा?
मेरो बाउको सम्पत्ति नि यही हो, मेरो आफ्नो घर पनि यही हो, त्यसैले 19 वर्षपछि म आफ्नो घरमा फर्केर आएँ पो भन्दै हुनुहुन्थ्यो त मलाई त।
भनेपछि तँ यो घरमा सम्पत्तिको दाबी गर्न पो आएको रहेछ त।
खै मलाई पनि त्यस्तै लाग्यो, तर जे जस्तो भए पनि भाइसित झगडा चाहिँ नगर्नुहोस् है। शिशिर बाबु खासै बुझ्ने मान्छे हो जस्तो चाहिँ लाग्दैन मलाई त, त्यसैले सानो सानो कुरामा पनि झगडा गर्नुहुन्छ। त्यसैले हजुर उहाँसँग धेरै नबोल्नु है।
छ्या, कस्तो केटो रहेछ त? कहाँ गयो होला त झोला सोला यहाँ ल्याएर फालेर?
भाउजू, बसन्ते दाई र शिशिर दाईको झगडा पर्छ कि जस्तो लाग्यो मलाई त।
गर्नुहुन्न होला, शिशिरले नबुझे पनि बसन्ते दाईले राम्रोसँग बुझ्नुहुन्छ यो कुरा, त्यसैले चिन्ता नगर्नुहोस् तपाईँले।
बुवा नमस्ते, कता हिँड्नुभयो?
कतै होइन बाबु, मधु त्यहाँ तल घुम्तीसम्म गएकी छ अरे, म पनि त्यतै जान लाग्यो।
भनेपछि हिजो आज मधुलाई त ठिक छ नि?
ठिकै छ बाबु, त्यसैले हिजो आज मैले मधुको बारेमा एउटा सोच बनाएको छु।
कस्तो सोच बुवा?
मधुलाई जर्मनतिर पठाउनु पर्छ कि भन्ने सोच आयो मेरो त।
एक्कासी यो कसरी सोच्नुभयो बुवा तपाईँले?
ऊ बसन्तेको यादमा तडपेर आफ्नो भविष्य बिर्सिन्छ कि जस्तो लाग्यो। त्यसैले उसलाई 2-4 वर्ष युरोप पठाउन पाएदेखि सबै कुराबाट मुक्त हुन्थ्यो कि, अनि उसले आफ्नो भविष्यको बारेमा पनि सोच्न सक्थे।
अनि उता कोही आफ्नो मान्छे छन् कि नै त बुवा?
उसको मामा माइजू छन्।
खै मैले त यो बारेमा के भनौँ र, मधुले मानिन् भने पठाइदिनुस् न त।
हवस् बाबु, खै किन हो किन, मलाई त छोरीको भविष्यदेखि साह्रै चिन्ता लाग्न थाल्यो।
आफ्नो छोराछोरीको चिन्ता बाउआमालाई त भइहाल्छ नि। हुन्छ नि त, अहिलेलाई छुट्टिम। यो बारेमा मधुसँग सल्लाह गर्दै गर्नुहोस् न त।
हस् बाबु।
भाउजू खोइ त बसन्त दाइ अझै आएका छैनन् र?
आउनु भएको थियो, तर फेरि तपाईँलाई खोज्न जानुभयो। अनि तपाईँले भेट्नु भएन र?
नाइ भेटिन नि। अनि मेरो झोला त बाहिरै रहेछ त, भित्र किन नराखिदिनु भएको?
तपाईँको झोला तपाईँ आएपछि राखिदिउँला भनेर यत्तिकै बसेकी, अब राखिदिउँला नि।
शिशिर दाई, तपाईँ अब सधैँ यतै बस्ने भनेर आउनुभएछ। तपाईँ यसरी हिँड्दा ठुल दाई र ठुली भाउजूले के भन्नुभयो नि? सल्लाह त गरेरै हिँड्नु भएको हो नि।
उनीहरूसँग किन सल्लाह गर्नु परेर? वास्तवमा मेरो घर पनि यही हो, अनि आफ्नो घरमा आउनलाई पनि उनीहरूसँग सल्लाह गर्न पर्छ र?
मैले यसरी भन्न खोजेकी होइन दाई, तपाईँ यसरी हिँड्दा उहाँहरूको मन दुख्ला, चित्त दुख्ला भनेर मात्र भन्न खोजेकी।
सबैको चित्त बुझाएर बस्न सकिन्न बहिनी, त्यसैले छोडिदेऊ यो कुरा।
नानीले भनेको कुरा सही हो बाबु। तपाईँ आजसम्म दाई भाउजूको आफ्नै सन्तान जसरी हुर्किनुभयो अनि आजसम्म उहाँहरूसँगै बस्नुभयो। तर आज यसरी एक्कासी उहाँहरूलाई छोडेर आउँदा उहाँहरूको मन त पक्कै दुख्यो होला नि। यसरी अरूको मन दुखाएर हिँड्न नहुने थियो मात्रै भन्न खोज्नु भएको हो बाबु बहिनीले।
सायद तपाईँको मन पनि त्यस्तै भएको होला होइन भाउजू?
हो, मेरो मनले पनि त्यस्तै भन्छ। त्यसैले तपाईँ सकेसम्म दाई भाउजूसितै गएर बस्नुहोस्, उहाँहरूको मन नदुखाइदिनुहोस्। बरु तपाईँलाई केही अप्ठ्यारो परेको बेलामा हामी छौँ नि त तपाईँको साथमा।
भनेपछि म यहाँ तपाईँहरूसँग आएर बसेको तपाईँलाई फिटिक्कै मन परेको रहेनछ होइन भाउजू? यदि म यहाँ आएर बसेको तपाईँलाई मन परेको छैन भने सिधा सिधा भन्नुहोस् है, मलाई कुरा चपाएर बोलेको मन पर्दैन। सायद म यहाँ आएर बसेको बसन्त दाइलाई मन नपरेर होला, मैले झोला ल्याएर यहाँ राखेको देखेर जुरुक्क उठेर हिँडेका।
भयो बाबु, तपाईँ अब यो कुरालाई लिएर हामीहरूसँग झगडा गर्न नखोज्नुहोस्। होस्, तपाईँलाई जता मन लाग्छ बरु त्यतै बस्नुहोस्।
अब म मात्रै होइन, यो घरमा आमा पनि हुनुहुन्छ। आमा भएपछि यो घरको घर व्यवहार चलाउने भनेको आमाले हो र अबदेखि आमाले नै चलाउनुहुन्छ घर व्यवहार। बस कुरा यति हो, पहिला यहाँ आमा आउन पर्यो।
आमा त आउनु होला, तर बालाई के गर्ने त? नानीको कुरा अनुसार बा त यता आउन खोज्नु नै भएको छैन अरे।
बा आउन मानेनन् भने पनि आमालाई जसरी भए पनि लिएर आउँछु म।
अनि बालाई बुढेसकालमा उता एक्लै बनाउने त?
एक्लै हुन्छु भन्ने जस्तो लाग्यो भने आउँछन् यतै।
शिशिर दाई, तपाईँ बुझ्ने मान्छे हो। बालाई एक्लै छोडेर सकेसम्म आमालाई मात्र लिएर आउनु हुँदैन। मान्नुभयो भने दुवैजनालाई ल्याउनुहोस्, नत्र आमालाई मात्रै ल्याउने होइन। त्यही पनि यो घरको जेठो बाटो मान्छे भनेको कविराज दाई हो। उहाँसँग पनि हामीले एकपटक सल्लाह गर्नुपर्छ।
जे जे सल्लाह गर्नु छ तपाईँहरूले नै गर्नुहोस्, मैले त मरिगए पनि गर्दिनँ त्यस्तासित सल्लाह।
किन गर्दैनस् तैँले दाइ भाउजूसित सल्लाह? तैँले जसरी पनि सल्लाह गर्नै पर्छ। अहिले आएर तैँले हामीलाई जे भन्छस् अनि हामीले त्यही मानिदिनु पर्ने, अनि हामीहरू तेरै इसारामा चलिदिनु पर्ने।
दाइ, तपाईँहरूले मलाई एक्लै किन बनाउन खोज्दै हुनुहुन्छ भन्नुहोस् त?
तँलाई हामीले एक्लो बनाउन खोजेको होइन शिशिर, तँ आफै एक्लो बन्न खोज्दैछस्। तैँले एकपटक हामीसित घर परिवार सबैजना बसेर सल्लाह नगरिकन यत्तिकै झोला बोकेर घरबाट किन हिँडेकोस् भन् त?
मलाई मेरो आफ्नै बाउले दुःख गरेर आर्जेको घरमा आएर बस्न मन लाग्यो, अनि मेरो मनले जे जे गर भन्यो त्यही गरेँ।
तेरो मनले जे जे भन्छ त्यही गर्न पाउँछस् त?
किन नपाउने? मेरो व्यक्तिगत मामिलामाथि तपाईँहरूले हस्तक्षेप गर्ने अधिकार छैन।
यो भनेको तेरो व्यक्तिगत मामिला होइन शिशिर, यो भनेको सार्वजनिक मामिला हो। यो मामिलाभित्र तँ एक्लै छैनस्, दुई दुईवटा घर जोडिएका छन्।
अनि तैँले कसरी भन्छस् यो मेरो व्यक्तिगत मामिला हो भनेर? त्यसैले तैँले मैले भनेको मान्छस् भने झोला लिएर आफ्नो घरतिर जा। सधैँभरि तँ यसरी एक्लो हुन खोज्ने अनि यसरी सल्लाह नै नगरिकन घरबाट झोला बोकेर हिँड्ने गर्न थालिस् भने बिस्तारै बिस्तारै तँ आफैले दुःख पाउँछस्।
आमालाई के गर्ने त?
आमाको बारेमा बिस्तारै बिस्तारै सल्लाह गर्दै गरौँला। यो बारेमा तैँले मात्रै एक्लै सल्लाह गरेर हुँदैन र तैँले मसित मात्र सल्लाह गरेर पनि हुँदैन। यो बारेमा एकपटक ठुल्दाइसित पनि सल्लाह गर्नुपर्छ। जे भए पनि ठुल्दाई भनेको त यो घरको जेठो बाठो मान्छे हुन् नि।
दाई, खासमा म यो घरमा आइसकेपछि तपाईँलाई नराम्रो लागेर यस्तो भन्नुभएको होला होइन? तर तपाईँले एउटा कुरा विचार गर्नुपर्छ, तपाईँको जति अधिकार यो घरमा छ त्यति अधिकार मेरो पनि छ। किनकि यो घर भनेको तपाईँलाई र मलाई जन्म दिने बाले छोडेर गएका हुन्। ठुलो दाईको अंशभण्डा भए पनि तपाईँको र मेरो त अझै पनि अंशभण्डा भएको छैन नि।
भनेपछि त आज यहाँ अंश माग्न आइस होइन?
माग्न आएको होइन, आफ्नो अधिकार खोज्न आएको हुँ।
ठिक छ, तेरो अधिकार तैँले पाउँछस्, तर यसरी ठुलो ठुलो स्वर गरेर नबोल। बाहिरी मान्छेले सुन्यो भने नराम्रो सुन्छन्। अनि यसरी भाइ भाइमा लडाइँ झगडा गर्दाखेरि बाहिरी मान्छेले देखे भने नराम्रो हुन्छ अनि उनीहरूले फाइदा उठाउन सक्छन्।
भाउजू जानुस् त, मेरो झोला भित्र लगेर राखिदिनुहोस्।
त आफै गएर राख्न। जब तँ यो घरमा आफ्नो अधिकार खोज्दै झोला बोकेर आइस भने घरभित्र लगेर झोला राख्न किन डराउँछस्? गएर राख।
तपाईँ चुप लाग्नुहोस् के, केही नबोल्नुहोस्। बाबुलाई जे जे गर्न मन लाग्छ गर्न दिनुहोस्।
भनेपछि अब म यसको हैकममा चल्न पर्यो त? यसको कारणले गर्दाखेरि उता राधा भाउजू र ठुल्दाईलाई कति तनाव भएको होला।
भयो दाइ, तपाईँ बुझ्ने मान्छे हो। तपाईँ बुझ्ने मान्छे भएर पनि यसरी बोल्दै जानुभयो भने दाजुभाइ बीच लडाइँ झगडा मात्र हुन्छ अनि तपाईँ हामी छिमेकीको रमिते बन्न सकिन्छ।
त्यही त, तपाईँ केही नबोल्नुहोस् है, चुप लाग्नुहोस्। एकजना आगो भयो भने अर्को पानी भएर बस्नुपर्छ।
उफ, अब के गर्ने होला त?
यही बेलामा भिसा लगाएर उसको मामासँग जर्मन पठाउन पाए बिस्तारै उसको मन थिरमा आउन सक्छ। सधैँ यसरी बसेर आफ्नो भविष्य बिगार्नु त भएन नि ज्ञानु। उमेरमा हो कमाउने र जमाउने भनेको।
ज्ञानु, किन यसरी टोलाएर बसे कि? सधैँ यसरी टोलाएर बसेर हुँदैन। अब आफ्नो भविष्यको बारेमा पनि सोच।
आफ्नै भविष्यको बारेमा केही टुङ्गो नभएको मान्छेले मलाई आफ्नो भविष्यको बारेमा सोच भनेर किन सिकाउँछस्?
कुरा त्यस्तो होइन ज्ञानु, खासमा तिमी यो घरको नोकर्नी जस्तै भयो। मधुको बारेमा सोच्ने त उनको बाउ छन्, आफन्त छन्, तर तिम्रो बारेमा सोच्ने को छ? एकपटक मेरो यो कुरालाई राम्रोसँग विचार गर त।
हुन त तैँले भनेको कुरा पनि ठिकै हो, तर किन हो किन मलाई त आफ्नै भविष्यको बारेमा चिन्ता लाग्नै छोड्यो भने।
यस्तो भनेर पनि हुन्छ त? हेर त, बिस्तारै मधुको बाउले मधुलाई जर्मन पठाउने सोच बनाउँदैछन्। अब मधु जर्मन गइन् भने उनको भविष्य उतै सेटल हुन्छ। त्यति बेला तिमीलाई न त मधुले सम्झिनेछ न त उसको बाउले नै सम्झिनेछन्। त्यसैले मैले भनेको मान्छे हो भने सधैँ यिनीहरूको सेवा गरेर बस्नुभन्दा आफ्नो बारेमा पनि केही सोच बनाऊ।
खै के गर्ने के, मैले त केही सोच्नै सकेकी छैन। अनि तैँले मधुलाई बुवाले जर्मन पठाउने सोच गरेको कुरा चाहिँ कसरी थाहा पाइस् त?
भर्खरै बुवासँग भेट भएको थियो अनि उहाँले यही बारेमा मसँग सल्लाह गर्दै हुनुहुन्थ्यो।
अनि तैँले के भनिस् त?
मैले के भन्नु नि, हुन्छ पठाइदिनुस् भने। हेर त, सधैँ अर्काको पोइको यादमा तडपेर बस्नुभन्दा उसको भविष्य राम्रो हुन्छ भने मैले पनि हुन्छ भन्दिएँ।
मैले कसरी हुँदैन भनौँ त यो कुरालाई?
खासमा त राम्रो मान्छे होस् इन्द्रे, तैँले धेरै कुराहरू बुझेको छस्, तर मधुसित बदला लिने कुरा दिमागबाट हटा अनि तैँले पनि आफ्नो बारेमा सोच।
मैले पनि यही सोच्दैछु, तर मलाई साथ दिने मान्छे कोही भएन।
तैँले राम्रो सोच बनाएर आफ्नो भविष्यको बारेमा सोच्न थालिस् भने तँलाई सबैले साथ दिनेछन् अनि मैले पनि साथ दिनेछु।
हुन्छ, तिमीले पनि मधुलाई राम्रोसँग सम्झाउने कोसिस गर। उसको भविष्य राम्रो हुन्छ भने हामीले उसलाई फकाएर हुन्छ कि जे गरेर भए पनि जर्मन पठाउने कोसिस गरौँ। के गरौँ त, मैले माया गरेको मान्छे हो मधु। टाढा पठाउने रहर त मलाई पनि कहाँ थियो र। मधुलाई टाढा पठाउन त यो मनले मान्दै मान्दैन ज्ञानु। तर आफूले माया गरेको मान्छेको भविष्य राम्रो भएको हेर्न चाहनु पनि सच्चा प्रेमको प्रतीक होइन र ज्ञानु?
हो नि, बल्ल तेरो सोचमा परिवर्तन आउन थालेछ, मलाई खुसी लाग्यो।
सोच त मेरो पहिला पनि राम्रै थियो, तर कुनै बेला मधुले मेरो मायालाई लात हानेर बसन्तेको पछि लागि। त्यसपछि उसित जसरी भए पनि मायाको बदला लिएरै छाड्छु भन्ने सोच राखे। त्यसपछि मधुको मनलाई आफूतिर खिचेर उसँग मायाको बदला लिने सोच कहिले पनि पुरा हुन सकेन। त्यसैले होस् भनेर सबै कुरा छोडेर राम्रो मान्छे बन्ने कोसिस गर्दैछु ज्ञानु। तर म राम्रो मान्छे भएको कसैले पनि विश्वास गर्दैनन् र कसैले पनि पत्याउँदैनन्। तर अब म जसरी भए पनि राम्रो मान्छे बन्न चाहन्छु। अब म कसैलाई पनि बदलाको भावनाले होइन, दयाको भावनाले हेर्न सिक्छु।
यति गरिस् भने तँलाई मेरो पुरा साथ हुनेछ। त्यसैले अब आफ्नो बारेमा सोच्ने कोसिस गर।
हुन्छ ज्ञानु, अब तिमी पनि धेरै दिन यो घरमा नबस। अब तिमी यसरी नै यो घरमा बसेर आफ्नो समय खेर फाल्दै गयो भने तिम्रो उमेरले पनि नेटो काट्दै जानेछ ज्ञानु। तिमीलाई मैले यो कुरा धेरै पटक भन्दै आएको छु, त्यसैले विचार गर।
सोच्दैछु, विचार गर्दैछु। मधुले पनि अब जर्मन जाने सोच बनाइन् भने मैले पनि आफ्नो बारेमा केही त सोच्नु पर्ला नि त।
हस् ज्ञानु, अहिलेलाई म हिँडेँ है त।
ल ल जा। इन्द्रले भनेको कुरा पनि ठिकै हो, तर एक्कासी आज उसले मसित यति गम्भीर कुरा कसरी गर्यो होला? कतै उसको यति राम्रो सोचभित्र केही न केही स्वार्थ त लुकेको छैन? खैर, जेसुकै होस्, सबै कुरा बुझेर मैले पनि अब आफ्नो बारेमा सोच्नै पर्छ।
भाउजू, बसन्ती दाइ खै नि?
पानी लिन जानुभएको छ।
किन एक्लै बाहिर बस्नुभएको त? हिँड्नुहोस् भित्र, चिया पकाउँछु मैले।
चिया पकाउनलाई त चिनी हुनु पर्यो नि नानी। आजसम्म माइतमा सानैदेखि जम्मा पारेर राखेको पैसा थियो, त्यही चलाउँदै आएँ। अब बिस्तारै त्यही पनि सकियो भनेदेखि बिहान बेलुका हातमुख जोड्ने बाटो पनि हराउँछ।
चिन्ता नलिनुहोस् भाउजू, यसपालिबाट सबैजना मिलेर खेतबारीमा काम गरौँ। त्यसपछि खेतबारीमा फलेको अन्नले 12 महिना धान्न सकियो भने बिहान बेलुका हातमुख जोड्न गाह्रो हुँदैन होला नि त।
खै के हो के हो, आजसम्म माइतमा दुःख के हो भनेर थाहा नपाएकी मान्छे हुँ म। तर यसरी एकाएक समय फेरिन्छ अनि साँझ बिहान दुई छाक तार्न पनि गाह्रो हुन्छ भनेर मैले त कल्पनासम्म गरेकी थिइनँ।
चिन्ता नलिनुहोस्, बिस्तारै सबै कुरा ठिक हुन्छ। बरु म बारीतिर केही तरकारी छ कि खोजेर आउँछु।
हस्। हे भगवान, दिन प्रतिदिन घरमा मान्छे थपिँदै गएका छन्। जति मान्छे थपियो त्यति धेरै खर्च बढेको छ। आज चिया खान मन लाग्दा घरमा चिनी छैन। चिनी किन्ने खर्च जोगाउन पाए त्यसैबाट नुन तेल किन्नुहुन्थ्यो भनेर यत्तिकै मुख मिठ्याएर बस्नु परेको छ। जिन्दगीमा कहिल्यै दुःख नभोगेको मान्छेलाई आज यो अवस्थामा पुर्याएर मसित कस्तो परीक्षा लिन खोज्दैछौ भगवान।
भाउजू, चिया पकाउनुहोस् न।
चिनी सकिएको छ बाबु।
यो कस्तो अचम्मको कुरा हो भाउजू।
साँच्चै हो के बाबु, भित्र गएर हेर्नुहोस् न, डब्बामा चिनीको गेरो छैन।
खै पैसा दिनुहोस्, म किनेर आउँछु।
पर्दैन तपाईँ जान, बरु दिउँसोतिर म आफै जान्छु अनि ल्याउँछु।
मलाई चिया खान अहिले मन लागिरहेको छ, अनि तपाईँले दिउँसोमा चिनी किनेर ल्याएर अनि चिया दिएर हुन्छ त? बरु सिधै भन्नुहोस् न, तँलाई चिया खान दिन मन छैन भनेर।
त्यस्तो होइन बाबु, घरमा नुन तेल सबै सकिएको छ, बरु दिउँसो म आफै जानु पाएँ भने सबै कुरा सम्झेर लिएर आउँथेँ भनेर हो।
त्यसो भने नुन तेल जे जे सकिएको छ दिउँसो तपाईँ गएर किनेर ल्याउनु होला। अहिले म चिनी किनेर ल्याउँछु, पैसा दिनुहोस् न।
लिनुहोस्।
ल ल, पानी तताउँदै गर्नुहोस्, म आइहाल्छु।
रिता, शिशिर खोइ त?
चिनी किन्न बजार जानुभएको छ।
अनि फेरि तिमी किन रोएकी त?
आफ्नो जिन्दगीलाई सम्झेर रुन मन लाग्यो, त्यसैले रोएकी।
भयो, अब यसरी रुन पर्दैन, तिम्रो साथमा म छु त। बरु शिशिर के भनेर गयो त बजारतिर?
चिया पकाउनुहोस् त भाउजू भन्दै आउनुभएको थियो। मैले चिनी सकिएको छ भनेको त पैसा दिनुहोस् म गएर ल्याउँछु भनेर पैसा दिएँ अनि पसलतिर जानुभएको छ चिनी किन्न।
अनि त्यसले भन्ने बित्तिकै खुरुक्क पैसा निकालेर दियौ होला होइन?
नदिएर के गर्नु त, चिया खान मन लाग्दा भाउजूले चिया खान पनि दिइनन् भनेर सोच्नुहुन्छ कि जस्तो लाग्यो। त्यसैले दिउँसो बजारतिर गएर नुन तेल किनेर ल्याम्ला भनेर राखेको पैसा थियो, त्यही झिकेर दिएँ।
तिमीसित पैसा पनि कहाँबाट आओस् त? हेर त, बिहे भएको भोलिपल्टैबाट आजसम्म घरमा जे जे चाहिन्छ त्यो सबै कुराको खर्च तिमीले नै हेर्दै आएकी छेउ।
माइतमा सानै उमेरदेखि जम्मा पारेर राखेको पैसा थियो, आजसम्म तिनै पैसाहरू थोरै थोरै गर्दै चलाउँदै आएकी छु। अब बिस्तारै त्यो पैसा पनि सकियो भने घर कसरी चलाउने होला? म त सोच्दा सोच्दा पागल हुन लागिसकेँ। म सानो छँदा बुवा आमालाई घर खर्च चलाउन केही गाह्रो हुँदैन होला जस्तो लाग्थ्यो, तर आज आफैलाई परेपछि बल्ल बुझ्दैछु। आफू घरको अभिभावक भएपछि आफू भोक्कै बसेर अरूको पेट भर्न बाध्य भइँदो रहेछ। अनि आफूमा भएका सबै खुसीहरू रित्तै गराएर अरूहरूलाई भयभरको खुसी दिनु पर्दो रहेछ।
रिता, जे पर्यो पर्यो, अब मैले कतैतिर सानोतिनो जागिर खोजेर भए पनि जागिर गर्छु।
तपाईँको हातमा केही सिप छैन अनि अक्षर चिन्न पनि जान्नुभएको छैन, अनि तपाईँलाई कसले दिन्छ त जागिर?
भयो, अब चिन्ता नगर, बिस्तारै बिस्तारै केही न केही जुगाड लगाम्ला नि त। अनि साँच्चै घरमा चिनी सकिएकै हो र?
नसकिएको भए मैले यत्तिकै सकियो भनेर किन भन्थेँ त? मैले त अझ चियामा खर्च गर्ने पैसाले रासन पानी ल्याउन पाए हुन्थ्यो भन्ने सोचेकी थिएँ, तर यो कुरा शिशिर बाबुले बुझ्न सक्नु भएन।
अब त्यसलाई यो घरमा बस्न मन छ भने कमाएर लिएर आइज भनेर भन्छु। होइन भने एउटै घर परिवार भएर बसिसकेपछि एकअर्काको पिर र मर्का त बुझ्न सक्नुपर्छ नि त्यसले।
शिशिरलाई त्यस्तो केही नभन्नुहोस्, जे गर्न मन लाग्छ गरून्। बरु अब बिस्तारै आमा पनि यतै आउनुहुन्छ होला। घर परिवारमा जति धेरै जान परिवार थपियो, खर्च पनि त्यसै गरी थपिँदै जाने हो। हेर्नुहोस् त कसरी धान्ने होला त्यो खर्च। मलाई त दिक्क लाग्न थालिसक्यो।
तिमीले जेसुकै भन, त्यसलाई मैले एकपटक राम्रोसित सम्झाउँछु। अब दुई भाइ सँगै एउटै घरमा बसिसकेपछि एक भाइले त कमाउन पर्यो नि, कमाएर नल्याउने हो भने घर खर्च कसरी चलाउने? सधैँभरि तिम्रो माइतको पेवाले मात्रै त धान्दैन होला नि। त्यसैले अब जसरी भए पनि शिशिरसित सल्लाह गर्छु र शिशिरले कमाउन मानेन भने म भए पनि अब जसरी भए पनि कमाउन जान्छु।
तपाईँको हातमा न सिप छ न पढाइ छ, अनि यसरी गएर कसले देला तपाईँलाई काम? बरु शिशिर बाबु त पढे लेखेको मान्छे हो, बरु उहाँले त केही काम पाउनु होला। त्यसैले बरु अहिले तुरुन्तै होइन, अब 1-2 हप्तापछि तपाईँले सल्लाह गर्नुहोस् न शिशिर बाबुसित।
ल ल, अनि बहिनी खै त?
खै बारीतिर तरकारी खोज्न जान्छु भनेर हिँड्नु भएको हो के रे?
हुन्छ, अब चिन्ता नगर तिमी, भगवानले केही न केही बाटो देखाउनु होला नि त।
खै के हो के, मलाई त सम्झिँदा पनि दिक्क लाग्छ। जानुस् पो हजुर भित्र गाग्री लिएर, अनि म आउँछु अनि खानाको मेसोमेलो गरौँला।
शिशिर, ए शिशिर, शिशिर, होइन त किन यसरी नबोली हिँड्छस् भन त? शिशिर, कमसेकम भेट हुँदा त बोल्ने गर्न। शिशिर, कस्तो केटा होला।
हिजोसम्म मलाई आमा सम्झेर मेरै काखमा हुर्केको मान्छे आज आएर बाटोमा भेट्दा पनि बोल्दै नबोली हिँड्न थाल्यो। सायद मान्छेको जातले संसारी माया विचित्र भनेको सुनेको थिएँ, साँच्चै हो रहेछ। आखिर मैले यसलाई के चाहिँ नराम्रो भनेकी थिएँ र आजसम्म त्यति धेरै माया गरेर हुर्काई बढाइ गरेँ, आज यसरी बाटो काटेर हिँड्न थाल्यो।
रिता, घरमा एक्लै छौ कि के हो?
अँ, एक्लै छु।
खै त बसन्ते र रिमा कता गए?
बसन्ते गोठतिर जानुभएको छ के रे, नानी चाहिँ बारीमा तरकारी खोजेर लिएर आउँछु भनेर जानुभएको थियो, अहिलेसम्म आउनु नै भएको छैन।
अनि हाम्रो शिशिर खै त? शिशिरको त तिमीले कुरै गर्दिनौ।
बाबु त बजारतिर चिनी लिन जान्छु भनेर जानुभयो।
भनेपछि त्यसलाई अब काममा पनि लगाउन थाल्यो होइन?
दाई, तपाईँले यस्तो के भन्न खोज्नुभएको?
मैले जे भन्दैछु ठिक भन्दैछु। तिमीहरूले हाम्रो शिशिरलाई उचालेर आफ्नो बनाएर सँगै राख्न खोजेका रहेछौ। त्यसैले तिमीहरूको कुरा सुनेर ऊ उचालिएर हिजोदेखि यहाँ आएर सँगै बस्न थाल्यो तिमीहरूसँग। यो तिमीहरूले पक्कै राम्रो गरेनौ नानी, तिमीहरूलाई पाप लाग्नेछ, विचार गर।
दाई, हजुरले यो बारेमा हामीलाई जति नराम्रो सोच्नु भएको छ नि, त्यो सबै गलत र भ्रम हो। हामीले शिशिरलाई जबरजस्ती उचालेर यहाँ आएर हामीसित बस्नुहोस् भनेर किन र के का लागि भनिन्थ्यो र?
उसको कमाउने उमेर भयो नि त, त्यसैले तिमीहरूले उसको कमाइमा लोभ गरेर यसो गरेका हो।
दाई, मुखमा जे आउँछ त्यही बोलेर हामीलाई यस्तो आरोप लगाउने छुट चाहिँ छैन है हजुरलाई। बोल्दाखेरि मैले के बोल्दैछु भनेर अलिअलि भए पनि विचार पुर्याउने गर्नुहोस्। हेप्नु पाएँ भनेर यति धेरै हेप्नु पनि हुँदैन क्या आफ्नो भाइ बुहारीलाई।
मैले सबै कुरा विचार गरेर बोलेको छु रिता, नत्र एक वर्षदेखि हामी सँगै बसेको मान्छे एक्कासी अहिले उसको मन कसरी परिवर्तन भयो?
त्यो त हामीलाई के थाहा, तर कसम दाई, शिशिरको बारेमा हजुरले हामीलाई जे सोच्नु भएको छ त्यो सबै गलत हो।
गलत हो कि सही हो भन्ने कुरा त बिस्तारै थाहा भइहाल्छ नि। तर मैले यति जानेको छु, शिशिर जसरी भए पनि हाम्रो घर फर्किनु पर्यो। त्यो वातावरण जसरी भए पनि तिमीहरूले नै बनाउनु पर्छ।
शिशिर बाबुलाई बसन्तेले र मैले धेरै सम्झाउने कोसिस गरेँ। आजसम्म तपाईँ त्यो घरको छोरा बनेर बस्नुभयो, अब आफ्नै बाउआमा जस्ता दाई भाउजूको मन दुखाएर यसरी घर छोडेर नहिँड्नुहोस् भनेर। तर उहाँले हाम्रो कुरा फिटिक्कै मान्नुहुन्न। अनि के गरौँ त भन्नुहोस् न।
खै बसन्ते कता छ? त्यसलाई बोलाऊ, यो सबै त्यसकै कारणले भएको।
बसन्ते गोठतिर हुनुहुन्छ होला, जानुस् उतै गएर भेट्नुहोस्। तर बसन्ते पनि यो बारेमा धेरै चिन्तामा हुनुहुन्छ। आज तपाईँले हामीलाई जे जे सोचेर रिसाउनु भएको छ, तर बसन्तेले यस्तो कहिल्यै सोच्नु भएन।
अब आफ्नो गल्ती लुकाउनलाई तिमीहरू अलिअलि रोइ कराई त गरिहाल्छौ नि। तर विचार गर, शिशिरलाई आफ्नो मुठीमा पारेर धेरै दिन यहाँ राख्ने कोसिस गर्यो भने दाजुभाइ बीचको दुश्मनी नराम्रो हुनेछ।
हे भगवान, आखिर हामीलाई यो खाँदै नखाएको विष किन लाग्न खोज्दैछ?
तिमीहरूले जेसुकै भन, शिशिर एक वर्षको हुँदादेखि नै उसको गुमुत स्याहारेर हामीले यहाँसम्म ल्याएका हौँ र राधाले आजसम्म उसलाई आफ्नै छोरो सम्झेकी छे। एउटा छोराले आफ्नो आमाको काख छोडेर हिँड्दा एउटा आमाको मन जति रुन्छ नि, त्योभन्दा बढी आज राधाको मन रोएको छ।
अनि हामीले के गरौँ त? हामीले पनि त जबरजस्ती शिशिरलाई यहाँ ल्याएर राखेको त होइन नि।
जेसुकै भए पनि शिशिर तिमीहरूसँग यहाँ आएर बसेको छ। त्यसलाई अब कसरी हाम्रो घरतिर फर्काउने त्यो तिमीहरूको जिम्मा हो, अरू मलाई केही पनि थाहा छैन।
हे भगवान, हामीलाई किन यसरी नखाएको विष लागेको होला? अनि यसरी हुँदै नभएको आरोपलाई हामीले कसरी स्वीकार गर्ने? शिशिरलाई जबरजस्ती घरबाट निकालौँ भने दाजुभाइको सम्बन्ध सदाको लागि बिग्रन्छ। ननिकालौँ भने ऊ आफै बाउको अंश खोज्दै यहाँ आएर बसेको छ। जिन्दगीमा हामीलाई मात्रै कति पीडा दिन्छौ भगवान। हामी अझै कहिलेसम्म यस्ता कुरा सहेर बस्ने?
ओइ बसन्ते, हाम्रो शिशिर खै?
मलाई के थाहा त?
तिमीहरूले हाम्रो शिशिरलाई भड्काएर आफ्नो बनाउने? अझै मलाई के थाहा भन्न लाज लाग्दैन तँलाई?
तपाईँ बढी नबोल्नुहोस् है। शिशिरलाई हामीले कसरी भड्कायौँ
त्यसो हो भने एक वर्षदेखि हामीसँग बसेको केटो एक्कासी हामीसँग झगडा गरेर तिमीहरूको घरमा आएर कसरी बस्यौ त?
त्यो त मलाई के थाहा, शिशिरलाई गएर सोध्नुहोस् न।
बढी नबोल है, अलिअलि आफ्नो गल्ती स्वीकार्न पनि सिक।
गर्दै नगरेको गल्तीलाई यत्तिकै मैले कसरी स्वीकार गरौँ त? शिशिरले हामीले भड्काएर हाम्रो घरतिर ल्याएर राखेको होइन। यो कुरालाई तपाईँले विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्। यदि तपाईँलाई त्यस्तो लाग्छ भने आफ्नो शिशिरलाई आफ्नै घरमा लिएर जानुहोस्, तर हामीलाई यत्तिकै हुँदै नभएको आरोप लगाउन पाउनुहुन्न।
धेरै ठुलो स्वरले नबोल, शिशिरलाई खुरुक्क हाम्रो घरतिर आउने वातावरण बना। त्यसले घर छोडेर हिँडेदेखि राधाको अवस्था कस्तो भएको छ तँलाई थाहा छ?
थाहा नभए पनि महसुस गर्न सक्छु, तर तपाईँले जस्तो कुरा नबुझिकन यत्तिकै बोल्न आउँदैन मलाई, र जान्दिनँ पनि यसरी बोल्न मैले। हो, मैले बुझ्न सक्छु, शिशिरलाई एक वर्षको उमेरदेखि नै तपाईँहरूले पाल्ने ताल्ने हुर्काउने पढाउने गरेर आज यहाँसम्म ल्याउनु भयो। उता अझै राधा भाउजूले पनि एक वर्षको उमेरदेखि लामो समयसम्म शिशिरको गु मुत स्याहारेर यहाँसम्म ल्याउनु भएको थियो होला। तर आज शिशिरले एक्कासी यसरी घर छोडेर हिँड्दाखेरि तपाईँहरूको पक्कै मन रोएको छ। अझै तपाईँको भन्दा बढी त राधा भाउजूको मन रोएको होला। तर शिशिरले हाम्रै कारणले अनि हामीले नै भड्काएर हाम्रो घरमा ल्याएर राखेको त होइन नि।
अनि कसको कारणले हो त?
मलाई के थाहा त? अब जसरी हुन्छ तपाईँले शिशिरलाई फकाइ फुलाइ गरेर भए पनि आफ्नै घरमा लिएर जानुहोस्। सकेसम्म हामीहरूले आफ्ना दाजुभाइसित अनि नजिकका आफन्तहरूसँग यसरी दुश्मनी मोल्न चाहन्नौँ। बस कुरा यति हो। अब तपाईँ योभन्दा बढी एक शब्द नबोल्नुहोस्।
जो चोर उसको ठुलो स्वर। यदि शिशिर एक दुई दिनभित्रमा फर्केर आएन भने तिमी बुढाबुढीलाई चौकीमा गएर शरीर बन्धक र अपहरणको केस हालिदिन्छु। त्यसैले विचार गर।
हे भगवान, यो के हुँदैछ? अब मैले जसरी भए पनि शिशिरलाई घरमा गएर गलत्याएर भए पनि निकाल्छु।
बसन्ते, के छ खबर?
चुप लाग। मान्छेलाई यहाँ तनावै तनावका भारीले थिचेको बेलामा तँ पनि फेरि मेरो अगाडि किन आइस?
प्लिज शान्त हुनुहोस्। आजसम्म जे जे भयो भयो, ती सबै कुरा बिर्सिएर हामी अब राम्रो साथी बन्नुपर्छ।
तँसित यो जुनीमा मात्र होइन, हजार जुनीसम्म पनि म तेरो साथी बन्न सक्दिनँ। त्यसैले जा आफ्नो बाटो।
तपाईँ किन यसरी आवेगमा आएको बसन्ते? मैले त तपाईँलाई एउटा खबर सुनाम कि भनेर आएको।
मलाई तेरो मुखबाट कसैको खबर सुन्नु छैन, त्यसैले खुरुक्क आफ्नो बाटो जा।
ठिक छ, तपाईँ यति बेला निकै टेन्सनमा हुनुहुन्छ जस्तो छ, त्यसैले मैले लामो कुरा गरिनँ। अब सायद छिट्टै मधु जर्मन जाने कुरा आएको छ। यदि उनी जर्मन गइन् भने नेपाल फर्केर नआउन पनि सक्छिन्, किनकि बिस्तारै उनको लाइफ पनि उतै सेटल हुन सक्छ। बस मैले यति सुनाउन आएको हुँ, अहिलेलाई म जान्छु।
बसन्ते, के भयो तपाईँलाई?
खै के भयो के, एक्कासी रिङ्गाटा लाएर भुइँमा थचक्कै बसाल्यो।
सायद कविराज दाइले तपाईँसित नि भेट्नु भएको थियो होला होइन? मेरो विचारमा तिनले भनेको कुरा सहन नसकेर तपाईँलाई एक्कासी यसरी रिङ्गटा लागेको होला। आउनुहोस्, घर गएर आराम गर्नुहोस्।
हस् हिँड।
फेरि रिङ्गटा लागेर ढलाउने पो हो कि? आउनुहोस्, म हात समातेर लैजान्छु।
मैले भनेको मान छोरी, त जसरी भए पनि मामा माइजूसँग जर्मन जा। उता गइस् भने तेरो लाइफ छुट्टै तरिकाको हुन सक्छ। नेपाल बसिस् भने तँलाई बसन्तेको यादले केही गर्न दिँदैन मधु।
सकेसम्म आफ्नो देश छोडेर परदेश जाने मेरो मन फिटिक्कै छैन बुवा, त्यसैले यो बारेमा सोच्न मलाई केही समय दिनुस्।
तेरो मामा माइजू एक महिना पछाडि जर्मन फर्किँदैछन्। यदि तँ पनि जान्छस् भने उनीहरूले भिसा मगाएर सँगै लैजाने कुरा गरेका छन्।
बुवा, मैले भने त मलाई केही समय सोच्न दिनुस् भनेर। तपाईँले भन्ने बित्तिकै आफ्नो लाइफको निर्णय मैले एक्कासी कसरी गरौँ?
तर मैले निर्णय गरिसकेको छु छोरी, तँ जसरी भए पनि मामा माइजूसँग जर्मन जानै पर्छ।
मेरो लाइफको निर्णय मैले गर्ने कि तपाईँले? को तपाईँ मेरो लाइफको निर्णय गर्न सक्ने?
म तेरो जन्मदिने बाउ हुँ। हरेक बाबुआमाले आफ्नो सन्तान अगाडि बढेको र राम्रो भएको हेर्न चाहन्छन्। त्यसैले मैले पनि तेरो भविष्य राम्रो होस् भनेर यसो भनेको हुँ छोरी।
ठिक छ, यसको बारेमा मैले विचार गर्छु, त्यसका लागि मलाई केही सोच्ने समय दिनुस्।
ल ल, छिट्टै सोच्ने कोसिस गर, यस्तो मौका घरिघरि आउँदैन छोरी। त्यसैले तैँले यो मौका गुमाउनै हुँदैन। ज्ञानु, तिम्रो मधु भएर खाना बनाउँदै गर है, म एकैछिनमा आउँछु।
मधु, बुवाले भनेको कुरा पनि सही हो। सकेसम्म तिमी एकपटक मामा माइजूसित जर्मन जाऊ।
मैले त केही सोच्नै सकेको छैन ज्ञानु। फेरि उता गएर बसन्तीको यादले मलाई झन पिरोल्न थाल्यो भने के गर्ने होला मैले? यदि त्यस्तो भयो भने त म त उतै निसास्सिएर मर्न सक्छु।
त्यस्तो हुँदैन मधु, उता गइसकेपछि बिस्तारै तिम्रो रहनसहन फेरिँदै जानेछ। त्यसपछि बसन्तेका यादहरू पनि बिस्तारै टाढा हुँदै जानेछन्।
तिमीले भनेको जस्तै म उता गएपछि मेरो रहनसहन त फेरिएला, तर मेरो मुटु त फेरिँदैन होला नि। त्यसैले म ढुक्क छु ज्ञानु, जबसम्म मेरो मुटु मैसँग रहन्छ तबसम्म बसन्तीको यादहरू कतै जाने छैनन्। किनकि मैले उसलाई मनमा मात्र होइन
मुटुमा पनि सजाएर राखेकी रहेछु। त्यसैले त भर्खर भर्खर प्रेम गरेका जोडीहरूलाई भेटेर आज सल्लाह दिन मन लागेको छ। आफ्नो मान्छेलाई मनमा मात्र सजाउनु तर मुटुमा नसजाउनु भनेर, किनकि उनीहरूले मैले जस्तै प्रेममा धोका खाए पनि मन फेरुन्, तर मुटु फेर्न त मलाई जस्तै गाह्रो होला नि।
भयो अब यस्ता कुराहरू गरेर झन् आफ्नो मनलाई भारी बनाउने कोसिस नगर। बरु मैले भनेको मान्छे हो भने एकपटक जर्मन जाऊ, बरु मिल्छ भने मलाई पनि पछि उतै बोलाऊ, त्यसपछि दुवैजना मिलेर उतै लाइफ सेटल गरौँला।
एकपटक बसन्तेसँग सल्लाह गर्छु, त्यसपछि विचार गरौँला नि, हुन्न र?
बसन्तीसित किन सल्लाह गर्छौ? ऊ अब अर्कैको भइसक्यो, ऊ आफ्नै दुनियाँमा खुसी छ। त्यसैले मैले भनेको मान्छे हो भने बसन्तीसित सल्लाह नगर मधु।
कस्तो कुरा गरेकी कि तिमीले? मैले आजसम्म जहाँ जाँदा पनि जे गर्दा पनि बसन्तीसितै सोधेर गरेकी हुन्छु। यो त झन् मेरो जिन्दगी जोडिएको कुरा हो, अनि त्यसैले बसन्तीसँग सल्लाह नगरी भयो त?
तर बसन्ती त तिम्रो होइन नि, ऊ अब अर्कैको भइसक्यो। त्यसैले तिमीले अझै पनि यसो गर्दा उसको घरबार बिग्रिन सक्छ। यो कुरा त तिमीले पनि त ख्याल गर्नु पर्यो नि।
सबै कुरा बुझेकी छु र बसन्ते र म हिजो आज जति नजिक छौँ त्यो एउटा असल साथीको भावनाले मात्र नजिक छौँ। त्यसैले मैले आफ्नो लाइफको बारेमा निर्णय लिँदा आफ्नो मिल्ने साथीसँग सल्लाह गर्नु कुनै नराम्रो कुरा त होइन नि।
ठिक छ, त्यसो हो भने मैले के भनौँ त, एकपटक फोन गरेर सल्लाह गर न त।
यति ठुलो सल्लाह फोनमा गरेर हुँदैन, भेटेरै गर्नुपर्छ। त्यसैले एकपटक फोन गरेर मलाई जसरी भए पनि भेट्नुहोस् भन्छु बसन्तीलाई।
ल ल, जे जस्तो भए पनि यस्तो मौका आएको बेलामा यो मौकालाई गुमाउने कोसिस चाहिँ नगर है।
हस् के हस्, एक्कासी यो कुरा थाहा पाउँदा बसन्तीले के गर्ला ज्ञानु?
अब सायद छिट्टै मधु जर्मन जाने कुरा आएको छ। यदि उनी जर्मन गइन् भने नेपाल फर्केर नआउन पनि सक्छिन्। नेपाल फर्केर नआउन पनि सक्छिन्।
तपाईँलाई निकै गाह्रो भएको जस्तो छ, बरु हिँड्नुहोस् न, एकपटक स्वास्थ्य चौकी गएर आऊँ।
मेरो मनमा लागेका चोटहरूलाई स्वास्थ्य चौकीका डाक्टरहरूले निको गराउन सक्थे भने म किन यसरी आँसु खसालेर बस्थेँ होला र रिता? तर मधु साँच्चै जर्मन गइन् भने मैले उनलाई खुसी भएर पठाउन पर्छ। उनको जिन्दगी उता गएर राम्रो बन्छ भने यो कुराले म किन रोएको हुम्ला त? खुसी पो हुन पर्ने हो त म।
केही त बोल्नुहोस् न, कस्तो नबोलिकन बसेको? तपाईँलाई यस्तो गाह्रो भएको छ, त्यही माथि तपाईँ यसरी एकोहोरो टोलाएर बस्नुहुन्छ, आफूलाई कस्तो गाह्रो भइसक्यो। तपाईँले यस्तो गर्दाखेरि मेरो झन् मन आत्तिन्छ के।
भयो, अब आत्तिन पर्दैन, म ठिक छु। अनि बहिनी खै त?
बहिनी जता गए पनि तपाईँलाई बरु बेसरी गाह्रो भएको हो भने झुट नबोल्नुहोस् है, बरु हिँड्नुहोस् स्वास्थ्य चौकी जाम।
अहिले त मलाई ठिक छ रिता। खै के भयो के, एक्कासी चक्कर लागेर झन्डै ढल्न पुगेको अघि नै त।
प्रेसर लो भएर होला नि त। तपाईँलाई मनमा धेरै कुरा नखेलाउनुहोस्, चिन्ता नलिनुहोस् भनेर मैले बारम्बार भन्छु, तपाईँ मान्दै मान्नुहुन्न। मान्छेको जातलाई धेरै चिन्ता लिग्यो भने त्यही चिन्ताले चितासम्म पुर्याउँछ भन्ने सुनेकी थिएँ। त्यसैले मेरो लागि भए पनि यति धेरै चिन्ता नलिनुहोस् है।
हस् रिता, तिमीले मेरो कति ख्याल राख्छौ। कहिलेकाहीँ मैले तिम्रो मायाको कदर गर्न नजान्दाखेरि तिम्रो मन कस्तो भएको होला। तर बेला बेलामा मैले तिम्रो मायाको कदर गर्न नजानेर रिसाउँदाखेरि तिमीले आफ्नो मनलाई चिसो नगराए है। मलाई थाहा छ, सबै कुरा त्यागेर यो बिरानो ठाउँमा आएको मान्छेको अगाडि कहिलेकाहीँ म त्यसरी रिसाउँदाखेरि तिम्रो धेरै मन दुख्छ। सबै कुरा बुझेको छु रिता मैले।
दुख्छ नि दुख्न त, तर आफ्नो मान्छेले भनेको हो भनेर दुखेको मनलाई पनि एकैछिनमा सन्चो गराइहाल्छु नि।
शिशिर अझै आएन है?
नै आउनु भएन नि।
त्यो आएपछि त्यससित मैले आज वारपार कुरा गर्छु। आज त्यसको कारणले गर्दाखेरि ठुल्दाइसित पनि मैले त्यति धेरै वचनहरू सुन्न पर्यो।
सायद ती ठुल्दा यहाँ आएर पनि तिमीलाई त्यस्तै वचन लगाएका थिए होला, होइन?
नाइ, मलाई त त्यस्तो केही भन्नु भएन। बरु बसन्ते कता छ भनेर सोध्नु भएको थियो, अनि गोठतिर जानुभएको छ भनेको त हिँडिहाल्नुभयो। चिन्ता नगर्नुहोस् के यो बारेमा, हाम्रो गल्ती छैन भने किन चिन्ता गर्ने? बरु बस्दै गर्नुहोस् ल, म अलिकति नुन पानी बनाएर ल्याउँछु। प्रेसर लो भएको हो भनेदेखि अलि ठिक हुन्छ।
राधा, किन पुरपुरोमा हात राखेर बसेकी? के म मरेको छु र?
चिन्ताका पहाडहरूले थिचेको बेलामा तपाईँ पनि अशुभ अशुभ नबोल्नुहोस् है।
के गर्छेस् त? जसलाई आफू मैन जस्तै पग्लेर उसलाई उज्यालो दिँदै आइस, तर उसैले घाम लागेपछि त्यो रातिमा पग्लेको मैनलाई हो यसले मलाई रातिमा उज्यालो दिएको थियो भन्ने कुरा बिर्सेर गयो। त्यसैले छोड्दे, अब चिन्ता नगर।
तपाईँले छोड्दै भन्ने बित्तिकै यत्तिकै छोड्न नसकिँदो रहेछ बुढो। भर्खरै घर पछाडिको बाटो हुँदै शिशिर तल जाँदै थियो, तर मसित बोलेन। धेरै पटक शिशिर शिशिर भनेर बोलाएँ, तर शिशिरले सुनेर पनि नसुने जस्तो गरेर यत्तिकै हिँड्यो। अनि तपाईँ बसन्तेको घर जानु भएको थियो नि, के कुरा भयो त?
बसन्ते र त्यसको स्वास्नीलाई साफ साफ भनेर आएको छु, एक दुई दिनभित्र शिशिर हाम्रो घर फर्केर आएन भने राम्रो हुने छैन भनेर।
तपाईँले फेरि उनीहरूलाई किन यस्तो भन्नु पर्यो त? उनीहरूले शिशिरलाई ललाइ फकाइ गरेर उता लगेका त होइनन् नि।
के थाहा उनीहरूले शिशिरको मन बिगारेर भड्काएको पनि त हुन सक्छ नि।
भयो, अब उनीहरूलाई त्यस्तो पाप नसोच्नुहोस् तपाईँले।
पाप सोच्ने मात्र होइन, यदि उनीहरूले शिशिरलाई फर्काएनन् भने तिनीहरूलाई शरीर बन्धक र अपहरणको मुद्दा हाल्छु म चौकीमा गएर।
छ्या, तपाईँले किन यस्तो सोच बनाउनु भएको के? बेकारमा आफू फस्ने काम नगर्नुहोस् है, मैले भनिदिएकी छु नि।
त्यसो हो भने के गर्नु त? आजसम्म हामीले पाल्दै ताल्दै गरेर हुर्काएको मान्छे हो शिशिर, यत्तिकै छोड्न त सकिँदैन नि हामीले।
छोड्न सकिन्न भनेर यत्तिकै बसन्ते र रितालाई नभएको आरोप पनि त लगाउनु भएन नि।
यो सब हुनु भनेको हाम्रै आमा हुन्। त्यो दिन मैले शिशिर र बसन्तेलाई हाम्रै आमालाई भेटेर आओ भनेर पठाउनु नहुने थियो। पक्कै पनि त्यति बेला हाम्री आमाले शिशिर र बसन्तेलाई अनेक कुरा भनेर मन बिगारेको थिइन् होला। त्यति बेलादेखि नै शिशिरले हामीसँग निउ खोज्न थालेको थियो। आज त नभन्दै घरै छोडेर हिँड्यो।
खै के हो के हो, मैले त शिशिरको खुसीको लागि भए पनि आमालाई यतै ल्याएर राखौँ भनेकै हो क्यारे, तपाईँले मान्नुहुन्न।
कसरी माने त मैले? पहिलो कुरा त यो ठाउँबाट छोडपर्दा गएर गइसकेको मान्छे फेरि यो ठाउँमा आउनलाई त मान्नु पर्यो नि। दोस्रो कुरा, हाम्री आमा यहाँ आइन् भने पनि हामीसँग बस्न मान्दिनन्, किनकि हामी हाम्री आमासँग उति बेलादेखि नै छुट्टिएर बसिसकेका छौँ।
खै के हो के हो, मलाई त शिशिर बाटोमा दुछुम्मै भेट हुँदा पनि नबोली हिँडेको देख्दा साह्रै मन दुखेको छ।
छोड्दे, एक न एक दिन हामीलाई यसरी रुवाएर जाने मान्छेलाई पक्कै पछुतो हुनेछ। त्यसपछि रुँदै रुँदै फेरि यो घरमा फर्केर आउनेछ, चिन्ता नगर। जा भित्र गएर बस, म अलिकति घाँस काटेर लिएर आउँछु।
हस्, शिशिरलाई तपाईँले कतै भेट्नुभयो भने घर हिँड भनेर फकाउने कोसिस गर्नुहोला है।
त्यो बच्चा हो र फकाउनलाई सबै कुरा बुझ्ने भइसकेको मान्छेलाई फकाउनु पर्दैन। एक दिन पछुतो हुन्छ अनि आफै फर्केर आउँछ, चिन्ता नगर। ल ल, म गएँ अहिलेलाई।
आज शिशिरले यस्तो गर्ला भनेर त मैले कल्पना पनि गरेकी थिइनँ। उति बेला उसले आमालाई यतै बोलाउँ भनेको बेला हामीले मानिदिएको भए आज यस्तो दिन आउने पनि थिएन होला। तर के गर्नु, उसको कुरालाई हामीले सजिलैसँग स्वीकार्न पनि त सकेनौँ। अब पछुतो मानेर के गर्नु, बरु एक दिन म आफै गएर भए पनि सासु आमालाई बिन्ती गरेर यतै जाऊँ, हामीसँगै बसौँ भन्नु पर्यो। तर सासु आमाले माने पनि उतापट्टिको ससुरा भनाउँदोले नमान्ने पो हो कि?
मैले मरिगए पनि मान्दिनँ।
यदि तिमीलाई उता छोराहरूसँग गएर बस्न मन छ भने पहिला मसँग भएका सबै सम्बन्धहरू मेटाऊ अनि गएर बस।
छ्या, तपाईँले मलाई कति अप्ठ्यारोमा पार्नुहुन्छ के? उतै गएर नबसे पनि छोरी त लिन जानु पर्यो नि।
छोरी आफै आउँछे, तर छोरी लिन जाने न्यु पारेर फेरि एकपटक सबै सम्बन्धहरू मेटाएर आइसकेको ठाउँमा तिमीलाई जान दिन्न म। मैले यति भन्दा भन्दै यदि तिमी जान्छौ भने मसँगका सबै सम्बन्धहरू मेटाएर जाऊ, बस मेरो भन्नु यति हो।
त्यसो हो भने तपाईँ जानुहोस् न त, छोरीलाई लिएर आउनु।
भनेपछि अब म ती झड्केला छोराहरूको अगाडि गएर छोरी लिएर आउनु पर्यो होइन?
अनि के त, आफ्नो छोरीलाई लिन जान के हुन्छ र? आखिर तपाईँ आफ्नो छोरी लिन जाँदा झड्केला छोराहरूले पक्कै खाँदैनन् होला।
रमा, तिमीले मलाई किन बुझ्दिनौ भन त? अब यस्तै हो भने तिमी र म बीचको सम्बन्धमा ती झड्केला छोराहरूको कारणले गर्दा दरार नआउला भन्न सकिन्न। यो कुरालाई राम्रोसित विचार गर।
तपाईँले के भन्नुभएको? अब यो उमेरमा आएर मसँग सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ?
अति भएपछि त्यो पनि गर्न बेर लाउँदिन, किनकि हिजो आज तिमीले मसित पहिलो घरबारका छोराहरूको कुरा उठाएर अति गर्न थाल्यौ। यस्तो कुरा एक दुई दिन सहन सकिन्छ, तर सधैँ सहेर बस्न सकिन्न।
मैले तपाईँलाई त्यस्तो नराम्रो के भनेकी छु र? अनि के गरेकी छु र? मैले त एकपटक आफ्नो पुरानो कोखीको घाउलाई भेट्छु पो भनेकी। यो कुरामा तपाईँलाई आपत्ति जनाउनुहुन्छ भने छोरीलाई त बोलाउनु पर्यो नि, अथवा लिन जानु पर्यो। एकपटक सोच्नुहोस् त, मैले त मेरो कोखबाट चार चारजना सन्तान जन्म दिएकी थिएँ, तर यो उमेरमा चारजना सन्तानमध्ये मसँग एउटा सन्तान पनि छैन। यस्तो हुँदा मेरो मन कति रोएको होला, एकपटक सोच्नुहोस् त। मैले त उनीहरूलाई 9-9 महिना कोखमा राखेर आफ्नो ज्यानको बाजी लगाएर उनीहरूको गुमुत खाएर मेरो 10 धारा दुध खुवाएर हुर्काएकी हुँ। त्यही भएर उनीहरूलाई सम्झिँदा मेरो मन त पोल्छ नि। तपाईँले यो कुरा किन बुझ्नुहुन्न?
मैले तिम्रो कुरा नबुझेको होइन, बरु तिमीले मेरो कुरा बुझ्न सकिनौ। कुनै पनि दोस्रो घरबार गरेर आएकी श्रीमतीले आफ्नो लोग्नेलाई फेरि झड्केला छोराहरूसँग गएर बसौँ भन्दा ती लोग्नेहरूको मन कस्तो हुन्छ? यी कुरा म जस्तै हरेक पुरुषहरूले बुझेका हुन्छन्।
भयो, तपाईँसित बोलेर मैले सक्दिनँ, तर भगवान्सँग बिन्ती गर्छु, एउटा घरबार बिग्रिएर बसेकी नारीलाई फेरि अर्को घरबार कहिल्यै नगराइदिनु होला। यसरी दोस्रो घरबार गरेर बसेकी नारीले मैले जस्तै इच्छा र चाहना मात्र होइन, जुन एउटी आमाले कहिले बिर्सिन नसक्ने कोखीको घाउलाई पनि बिर्से जस्तो गरेर बस्नु पर्दो रहेछ।
बिर्सिन त पर्यो नि। यस्तो कुरा त पहिलाको लोग्नेलाई छोड्ने बेलामा छोडपत्रको कागजमा ल्याप्चे ल्याउनुभन्दा अगाडि सम्झिन पर्थ्यो नि, अहिले सम्झेर हुन्छ?
त्यही त गलत हुन्छ नि हामी छोरी मान्छेमा। पहिला निर्णय गरेर पछि सोच्ने जात हो हामी छोरी मान्छे, अनि पछुतो लागेपछि बल्ल सबै कुरा याद हुन्छ।
भयो, मसित अब धेरै कुरा नगर। आइन्दा फेरि यस्तै कुराहरू निकाल्यो भने राम्रो हुने छैन।